सुकुम्बासीको त्यही हालत हुँदैछ। मैले सुकुम्बासीलाई बोल मलाई साथ देऊ भन्दाखेरि बोलेनन् कोही पनि। अब काठमाडौँका खोलाका किनारका सुकुम्बासीमा बोर्डर जोडर चलेपछि दुर्गा प्रसाईलाई सम्झिन्छन् झलझली। ती बुटबलका व्यापारीले पनि हिजोदेखि दुर्गा प्रसाई सम्झिँदैछन्। अस्ति पोखरामा लागेको डोजर, पोखराका मान्छेले पनि सम्झे अरे दुर्गा प्रसाई, अब सम्झिँदैछन्। हेर्नुहोस्, बोर्डरमा 100 रुपियाँ भन्दाको सामान बोकेर आउन पाइँदैन, त्यहाँ पुलिस परिचालन गरेको छ। म एउटा कुरो यो सरकारलाई सम्झाउँछु, मेरो भिडियो खोजेर हेर्दा पनि हुन्छ। धुलाबारीको स्कुलमा मैले चारवटी चेलीहरूले, चारवटी चेली, एउटी 13 वर्षकी, एउटी 11 वर्षकी, एउटी 8 वर्षकी, एउटी 6 वर्षकी, जसको बुवा थिएन, आमा बिमारी थिइन्, ती 13 वर्षकी चेलीले पारी पानी ट्याङ्कीमा जाने, दिनको 10 किलो चिनी ल्याउने, दुईपल्ट गरेर 5-5 किलो चिनी ल्याउने, अनि ओरतिरपट्टि काँकर भिट्टामा ल्याएर त्यो चिनी बेचेर आफू पेट पालेर ती बच्चाहरू पनि पढाउँथिन्, ती बहिनीहरूलाई पढाउँथिन् र आमाको पनि उपचार गर्थिन्। त्यो हृदय विदारक दृश्य देखेपछि म कहाँ त्यो कुरो आएपछि मैले धुलाबाडी स्कुलमा लिएर गएर प्रकाश दाहाल भन्ने हुनुहुन्छ पत्रकार, पुकार टेलिभिजन, त्यसमा आएको छ, त्यो तपाईँहरूले हेर्नुहोला। मैले ती बच्चाहरूको करुणिक स्थिति, हृदय विदारक स्थिति, ती बच्चा कसरी रोका छन्, आखिर 5 किलो चिनी उता भारतबाट बोकेर लिएर आउँदाखेरि यहाँ आज पुलिसले सीमामा लुट्छ, पुलिसलाई त्यस्तो बनाइएको छ।